नेपाली कम्युनिस्ट पार्टी बागमती प्रदेश, सम्पर्क समन्वय प्रदेश र उपत्यका विशेष प्रदेशको संयुक्त आयोजनामा नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभाको तयारी स्वरूप नेपाली कम्युनिस्ट पार्टी सम्पर्क समन्वय प्रदेश 1 नम्बर इन्चार्ज कमरेड करुणा ढुङ्गेलको नेतृत्वमा हामी देख्न सक्छौँ। ब्यानरमा नेपाली कम्युनिस्ट पार्टी सङ्घीय सम्पर्क समन्वय प्रदेश 1 एकता सन्देश सभाको जुलुस निक्लिराखेको देख्न सकिन्छ र विशाल यो जुलुस अहिले हामी बबरमहलबाट अगाडि बढिराखेका छौँ र यो जुलुस भृकुटी मण्डपमा पुगेर एकता सन्देश सभामा परिणत हुनेछ र सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय जनसमुदायहरूलाई नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारामा आगामी हुने निर्वाचनमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराउनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। र देख्न सकिन्छ यो विशाल जुलुस छ। अहिले म यो बबरमहलमा छु। हामी करिब करिब अन्तिम अन्तिमको भागतिर छौँ। अगाडिको भाग धेरै अगाडि गइसकेको छ र पछाडिको भाग पनि देख्न सकिन्छ। यो जुलुसको पछाडिको भाग चाहिँ तपाईँको बिजुली बजारको पुलसम्म रहेको छ र विशाल जुलुस सहित अब हामी भृकुटी मण्डपतिर प्रवेश गरिराखेका छौँ र यहाँबाट यो जुलुस भृकुटी मण्डप पुगेपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्ड, सहसंयोजक कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, भीम रावल लगायत नेतागणहरूले चाहिँ सम्बोधन गर्नुहुनेछ र हामी देख्न सकिरहेका छौँ देशमा परिवर्तनकामी शक्ति भनेकै नेपाली कम्युनिस्ट पार्टी हो र नेपाली कम्युनिस्ट पार्टीको झन्डामुनि आज हजारौँ जनसमुदायहरू चाहिँ टोलबद्ध भएर अब एकता सन्देश सभाको तर्फ अगाडि बढिरहनु